साँच्चै संविधानको कुरा गर्ने हो भने चाहिँ सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनु नपाउने हो कानुनले। यो कसले बनाएको यो यिनीहरूलाई, होइन? यो विदेशी शक्ति होइन। यो विदेशी शक्ति चाहिँ खेद्ने चाहिँ हर्क साम्पाङ मात्रै हो,
विदेशी दलालहरूलाई,
दलालहरूलाई। त्यसले गर्दाखेरि यो एमसिसी पास गर्नेहरू मैले अलिअलि सुनेको थिएँ, मैले मिडियामा अथवा अन्य मान्छेले भनेको थियो, बुद्धिजीवीहरूले, नेपालको संविधान सभाभन्दा संविधान सभाले पास गरेको कानुनभन्दा माथि पर्छ अरे एमसिसी।
एमसिसी चाहिँ।
एमसिसी पास गरिसकेपछि या त्यो अमेरिकन आएपछि या मान्छे मारे पनि बलात्कार गरे पनि जे पनि हुने कानुन नलाग्ने नेपालको कानुन। तिनीहरूले किन पास गर्यो यस्तो कानुन? यसको हाम्रो घोर विरोध हो।
अब तपाईँ
देशका नेताहरू कस्तो खालका छन् भनेदेखि नि यिनीहरूसँग इज्जत छैन, यिनीहरूको इमान पनि छैन, यिनीहरूको कुनै ऊ नै छैन।
अब यिनीहरूको औचित्य सक्यो भन्ने छ होइन?
अब छैन। हजुर यता सुन्नु न, अब जस्तै अब अमेरिका गयो अनुदान माग्ने, चाइना गयो अनुदान के अरे अनुदान माग्ने, भारत गयो अनुदान माग्ने, खालि मागेर खाने मात्रै। अब यो देशमा गरी खानु पर्यो नि त, आफूले उत्पादन गर्नु पर्यो। यिनीहरूले चाहिँ उत्पादन भनेको चाहिँ किन नगरेको?
ती मान्छेहरू उपस्थित होला कार्यक्रममा आउला भनेर केही आकलन गर्नु भएको छ? यसो मोटामोटी आकलन गर्ने भन्छ नि, अड्कल गर्ने भन्छ नि।
त्यसको लागि हामीले अङ्कलन त गरेकै छौँ। आज मिटिङ थियो। अब म त्यहाँको जुन कार्यकर्ता त होइन र पनि म एउटा सल्लाहकारको रूपमा बसेको हुँ। विशेष गरेर हाम्रो जनसमुदायहरू अब जनसागर चाहिँ अब 5000देखि उँभै होला भन्ने अङ्कलन गरेको छु मैले चाहिँ।
5000 जना
5000, हजुर 5000 भन्दा उकालै जान्छ
त्यति उपस्थिति हुने
हुने सम्भावनै छ।
सम्भावना छ, आकलन गर्नुभएको छ, त्योभन्दा बढीको आकलन गर्नुभएको छ होइन?
हजुर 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 हजुर
अब खास गरी सङ्खुवा सभामा तपाईँको पार्टी अध्यक्ष होइन, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ।
हजुर। आजको मिटिङमा भर्सक अब जनसागर अब चाहिँ अब समर्थन नै छ, अब हुन्छ नै होला भन्ने हाम्रो आशा पनि छ। अब त्यसमा हामी पनि लागि नै परेका छौँ। अब त्यो जनसागरको लागि तयारी छ भनौँ न। हजुर
मान्छेको उपस्थिति हुने, जनताहरूको उत्साह राम्रै छ होइन?
हुन्छ नै, हजुर हुन्छ नै, राम्रै छ, त्यसको लागि राम्रै छ।
अब कति जति मान्छेहरू उपस्थित होला कार्यक्रममा आउला भनेर केही आकलन गर्नु भएको छ? यसो मोटामोटी आकलन गर्ने भन्छ नि, अड्कल गर्ने भन्छ नि।
त्यसको लागि हामीले अङ्कलन त गरेकै छौँ। आज मिटिङ थियो। अब म त्यहाँको जुन कार्यकर्ता त होइन र पनि म एउटा सल्लाहकारको रूपमा बसेको हुँ। विशेष गरेर हाम्रो जनसमुदायहरू अब जनसागर चाहिँ अब 5000देखि उँभै होला भन्ने अङ्कलन गरेको छु मैले चाहिँ।
5000 जना
5000, हजुर 5000 भन्दा उकालै जान्छ
त्यति उपस्थिति हुने
हुने सम्भावनै छ।
सम्भावना छ, आकलन गर्नुभएको छ, त्योभन्दा बढीको आकलन गर्नुभएको छ होइन?
हजुर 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 हजुर।
अब यो कार्यक्रमको लागि विशेष गरी देश विदेशबाट चाहिँ के कसरी सहयोग आइरहेछ या कार्यक्रम कस्तो तरिकाले हुने हो?
अब अघिको मिटिङ अनुसार चाहिँ अब त्यहाँका जुन कार्यकारी पदाधिकारीहरू, जिल्ला कार्य समिति तथा समितिका मित्र साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, म चाहिँ एउटा पुर्खा नै भएँ होइन।
तपाईँ एउटा पुर्खा हुनुभयो, अभिभावक हुनुभयो,
हजुर हजुर। र पनि त्यहाँ अघिको मोटामोटी हिसाब गर्दाखेरि करिब करिब 1.5 लाख पैसा चाहिँ अब बजेट चाहिँ अब बाहिरबाट आएको कुरा बुझियो, सुनियो, सुनायो।
कार्यक्रममा खर्च हुने।
त्यसमा पनि फेरि अझै पनि आशा भरोसा छ। अब यतै अब बासिन्दा अब विशेष गरेर यहाँ स्थायी बस्ने बसोबास गर्ने मित्र साथीहरूलाई पनि त्यो माथि फेरि थप्ने नै अब जुन सुईको अथवा आशा भएको छ।
भनेपछि सहयोगको अपेक्षाहरू गरिराख्नु भएको छ।
अपेक्षा छ हजुर, एकदम एकदम।
अब तपाईँको पार्टी नयाँ पार्टी, नयाँ उदाउँदो पार्टी होइन, अब देशभरि हर्क साम्पाङको पार्टी भनेर चिनिन्छ, खास गरी श्रम संस्कृति पार्टी अब नयाँ तरिकाले उदय भइरहेको देखिन्छ, प्रचार प्रसार पनि त्यत्तिकै भइरहेछ होइन।
हजुर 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 हजुर
अब चुनावी तयारी गर्दै हुनुहुन्छ भनौँ न, फागुन 21मा चुनाव भयो भने चुनावमा जाने, इलेक्सनमा जाने, जनताको सर्वाधिक मत प्राप्त गर्ने, पार्टीले प्राप्त गर्छ भन्ने विश्वास छ तपाईँहरूमा होइन?
हजुर हजुर एकदम हजुर। चुनाव हुन्छ सर एकदम। हजुर हजुर विश्वास एकदम एकदम हजुर एकदम
अब 30औं 40औं वर्षदेखि यो देशमा सत्ता भोग गरेर आएको, देशमा रजगज मचाएको
हजुर हजुर
काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको दल होइन, कम्युनिस्टको एउटा चाहिँ निकै अहिलेको चाहिँ ठुलो दल मत प्राप्त, जनमत प्राप्त गरेको नेकपा एमाले, माओवादी गणतन्त्र हाँकेर आएको यस्तो दलहरू छन् होइन।
हजुर हजुर हजुर
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी पनि उदय भएको छ।
हजुर
यी दलहरूसँग अब यी दलहरूको त हरेक जिल्लाहरूमा, जिल्लाको हरेक स्थानीय तहहरूमा, हरेक वडाहरूमा गाउँ कमिटी, वडा कमिटी, विभिन्न सङ्गठनहरू छ कि।
हजुर हजुर।
अब यस्तो मजबुत सङ्गठन भएको दलहरूसँग तपाईँको पार्टीले, श्रम संस्कृति पार्टीले कसरी चुनावी प्रतिस्पर्धा गर्ला?
अब यसको लागि चाहिँ म के भन्छु भने नि, अब जस्तै पञ्चायती व्यवस्था कसरी ढल्छ भन्ने कुरा कसैको विश्वास थियो? थिएन नि, थियो होइन? त्यति बेला हामीले हेरेको थियौँ, पढेको थियौँ, दलाविहीन भन्ने एउटा एउटा जुन राजपत्र भन्नेमा थियो होइन। त्यति बेला हाम्रो बुबा चाहिँ सदस्य हुनुहुन्थ्यो होइन। त्यो पञ्चायती व्यवस्था ढलेर गयो त, ढलेर गएपछि बहुदलीय व्यवस्था त आयो त। अनि अब त्यत्रो चाहिँ एकतान्त्रिक शासन तानाशाही व्यवस्था भएको चाहिँ एउटा शासनलाई चाहिँ ढलायौँ भने अहिले हामी यो जुन बहुदलीय व्यवस्था हामी ढलाउन सकिँदैन? सकिन्छ। किन सकिन्छ भन्दाखेरि अब म 35 सालदेखि लागेर निरन्तर लागेर 70 सालसम्म चाहिँ म एमालेमा बसेको मान्छे, मैले अस्ति पनि भनेको थिएँ। अब किन ढल्छ भन्ने भन्दाखेरि यिनीहरूको त हेरियो त, काङ्ग्रेस, एमाले, माओवादी हेरियो त, प्रचण्ड सत्तामा कसरी पुग्यो होइन, सत्तामा पुग्यो त्यसले के गर्यो भन्ने कुरा सारा जनसमुदाय थाहा छ त, यो कुरा त थाहा छैन। उसले के भनेको थियो? सच्चै भन्दा त्यो लडाइँमा मान्छे चाहिँ को को मऱ्यो भन्ने कुरो त हामीसँग अब लिस्ट त छैन, भए पनि मैले सुनेको छु। त्यो कुरा म चाहिँ थाँती राख्छु, म भन्दिनँ, मान्छेलाई इफेक्ट पर्ला होइन, म भन्दिनँ।
खुलाउँदिनँ।
तर यस्तो चाहिँ जुन तानाशाही व्यवस्था माथि पुगेपछि आफू चाहिँ हलिमली गर्ने, अरू चाहिँ नहेर्ने। अब जस्तै अब प्रचण्डले के भनेको थियो, कतिवटा प्रदेश त्यहाँ गरेको थियो, मसँग चाहिँ प्रमाणहरू छ होइन, जम्मा 14वटा, त्यसमा पनि 11वटा दिन्छु। सत्तामा पुगेपछि चाहिँ यो जातीयको आधारमा चाहिँ प्रदेश हुनुपर्छ भनेर उसले बोलेकै हो, घोषणापत्र पनि छ भन्दै उसले चाहिँ किन गरेन त भन्ने कुरो यो भित्र चाहिँ एउटा ठुलो रहस्य छ। यो रहस्य बुझेर चाहिँ अब 35, 80, 82सम्म हामी चाहिँ अब त्यसरी पर्खेर बसे पनि यो पार्टीले कसैले केही पनि गरेन, त्यसले परित्याग गरेर अब चाहिँ यो देशमा यो देश बनाउने, अब यो देश चलाउने भनेको को भन्दाखेरि हर्क साम्पाङ मात्रै देखियो। अब अरू अरूको विचार के छ, मेरो विचारमा त्यस्तै आयो। त्यसले गर्दाखेरि म चाहिँ अब यो पुरानो पार्टी भनेको एउटा रुख पनि बुढो भएपछि मर्छ, अब यिनीहरू चाहिँ यो सिनो भइगएको, सिनो पुरानो पार्टी चाहिँ सिनो नै हो, छैन यिनीहरूको कुनै काम छैन।
कुनै औचित्य छैन।
त्यसले गर्दाखेरि अब हामी चुनावमा पक्कै हामी जित्छौँ।
हाम्रो भिजा छ, हामी लागि पर्छौँ, हामी गर्छौँ। यो देश कसरी अहिलेसम्म करिब करिब या अब यो सत्ता चाहिँ अब पृथ्वी शाहदेखि चाहिँ यता हेर्ने हो भने 350 वर्ष भयो होला करिब करिब झन्डै झन्डै है। नभए 300 वर्ष त पुरापुरी नै हो है। यो कुरा हामीलाई थाहा छ। हामीले थोरै थोरै यसो टुक्रा टुक्री इतिहासहरू सुनेको छौँ र हेरेको छौँ। त्यसले गर्दाखेरि यिनीहरूलाई केही काम छैन, यिनीहरूको काम छैन, यिनीहरूको औचित्य चाहिँ छैन, यिनीहरूको इज्जत पनि छैन। किन भनेदेखि अब यो देशका नेताहरू कस्तो खालका छन् भनेदेखि नि यिनीहरूसँग इज्जत छैन, यिनीहरूको इमान पनि छैन, यिनीहरूको कुनै ऊ नै छैन।
अब यिनीहरूको औचित्य सक्यो भन्ने छैन।
अब चाइना, हजुर यता सुन्नु न, अब जस्तै अब अमेरिका गयो अनुदान माग्ने, चाइना गयो अनुदान के अरे अनुदान माग्ने, भारत गयो अनुदान माग्ने, खालि मागेर खाने मात्रै। अब यो देशमा गरी खानु पर्यो नि त, आफूले उत्पादन गर्नु पर्यो। यिनीहरूले चाहिँ उत्पादन भनेको चाहिँ किन नगरेको? उत्पादन गर्नु पर्छ यो देशमा। हामी पनि यो देशबाट उत्पादन गरेर बाहिर चाहिँ युरोपतिर अब अन्त्य ठाउँतिर पठाउने एउटा जुन उद्योग धन्दा सञ्चालन गरेर चाहिँ त्यसको यो देशलाई बनाउने एउटा आय स्रोत बनाउने चाहिँ एउटा जुन नीति ल्याउनु पर्ने थियो त, ल्याउनु पर्दै थियो नि त तिनीहरूले। किन नल्याएको अहिलेसम्म तिनीहरूले? किन गरेन तिनीहरूले? त्यसले गर्दाखेरि यिनीहरूको कुनै यो पार्टीले यो सिनो भइसकेको यिनीहरू। म चाहिँ सिधै भनिदिन्छु, काङ्ग्रेस, एमाले, माओवादी सिनो यिनीहरू। यो सिनो बोकेर हामी चाहिँ हिँड्नु सकिँदैन।
ऊ रवि लामिछानेको पार्टीलाई चाहिँ के भन्नुहुन्छ?
अब साथी होइन, साथीभाइलाई चित्त दुख्छ होला है।
ऊ त नयाँ नयाँ छ होइन?
लामी छानेर यो बालेन भनेको चाहिँ यो दलाली, यिनीहरू पनि दलाली हुन्। यो चाहिँ बाहिरबाट चलेका मान्छे हुन् यिनीहरू।
पुरानो पार्टीभन्दा कम छैन।
काम छैन, काम छैन यिनीहरूको।
पुरानो पार्टी जस्तो बिग्रेको छ त्यस्तै खालको।
त्यस्तै हुन् तिनीहरू। किनभने सच्चै संविधानको कुरा गर्ने हो भने चाहिँ सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनु नपाउने हो कानुनले। यो कसले बनाएको यो यिनीहरूलाई होइन? यो विदेशी शक्ति होइन। यो विदेशी शक्ति चाहिँ खेद्ने चाहिँ हर्क साम्पाङ मात्रै हो,
विदेशी दलालहरूलाई।
दलालहरूलाई। त्यसले गर्दाखेरि यो एमसिसी पास गर्नेहरू मैले अलिअलि सुनेको थिएँ, मैले मिडियामा अथवा अन्य मान्छेले भनेको थियो, बुद्धिजीवीहरूले, नेपालको संविधान सभाभन्दा संविधान सभाले पास गरेको कानुनभन्दा माथि पर्छ अरे एमसिसी।
एमसिसी चाहिँ।
एमसिसी पास गरिसकेपछि या त्यो अमेरिकन आएपछि या मान्छे मारे पनि बलात्कार गरे पनि जे पनि हुने कानुन नलाग्ने नेपालको कानुन। तिनीहरूले किन पास गर्यो यस्तो कानुन? यसको हाम्रो घोर विरोध हो।
अब तपाईँको पार्टी अध्यक्ष यो 13 गते, मङ्सिर 13 गते तपाईँको गृह जिल्लामा सङ्खुवासभा जिल्लामा आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
13 गते सङ्खुवासभावासीहरूलाई सबैलाई आह्वान गर्न चाहनुहुन्छ देशको पक्षमा, सुशासनको पक्षमा होइन?
हजुर हजुर
देश विकास गर्नु छ भने पछिको कार्यक्रममा आउनुहोस्, सबै उपस्थित हौँ, श्रम संस्कृति पार्टीमा जाउँ भन्ने तपाईँको
हजुर। मेरो विचारधारा मेरो त्यही हो। हजुर हजुर हजुर।
आउनुहोस् भन्ने छ कि के छ भन्नुहोस्?
त्यसको लागि चाहिँ म चाहिँ के भन्छु भनेदेखि अब मेचीदेखि महाकालीसम्मका मेरो बुबा आमा, मेरो दाजुभाइ, दिदीबहिनी, विद्यार्थी, कर्मचारी, व्यवसाय, व्यापारी, बुद्धिजीवी, मजदुर, किसान सबैलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भनेदेखि यो संस्कृति पार्टी, श्रम संस्कृति पार्टीमा चाहिँ समावेश भइदिनु होला भन्ने एउटा मेरो चाहिँ अब अनुरोध अथवा आह्वान गर्न चाहन्छु
अनुरोध छ। ल हस्, धन्यवाद, धन्यवाद।
है त। धन्यवाद। मेरो पनि।